मेरो नाम वासुदेव भुसाल। यहाँको बारेमा के भइरहेछ भने यो मन्दिर त रहेछ, यो यदि आदि पौराणिक कालदेखि बनिआएका देवी देवताका मन्दिर विग्रहहरू ठाउँ ठाउँमा प्रशस्त देखियो छरछिट्ट रूपमा। तर यहाँको यो मन्दिरमा जो पाठ पूजाहरू हुने हो, नित्य कर्महरू त्यति राम्रोसँग यहाँ हुन सकेको रहेनछ र यो मन्दिर धेरै गुज्रिएको रहेछ। र मलाई यो कता कता यहाँ 2-3 पटक आएँ र यो मन्दिरको यो दुर्दशा देख्दा मलाई साह्रै दया आयो। र दया आइसकेपछि मैले यो मन्दिरलाई कसरी एउटा धाम बनाउन सकिन्छ त, यो मन्दिरलाई धाम बनाउने हाम्रो कर्तव्य हो। हाम्रो वैदिक हिन्दू सनातन धर्मलाई हामीले जगेर्ना गर्नको निम्ति यो मठ मन्दिरलाई हामीले बचाउनुपर्छ र एउटा उसमा विश्वमा एउटा चिनाउनुपर्छ। जस्तै धारापानीलाई त्रिशूलले चिनाए जस्तै यसमा पनि एउटा केही विशेष रूपमा एउटा केही राखेर यसलाई चिनाउनुपर्छ भन्ने मलाई मनमा लाग्यो। र मैले गुरुसँग, हाम्रो व्यासाचार्य गुरु सरदे गुरु, जसकी हामी ओखलढुङ्गामा एक महिनासम्म भागवतमा बसेका थियौँ र उहाँले जगन्नाथ स्वामीसँग शिक्षा आर्जन गर्नुभयो र अहिले एउटा बाल सन्त तपस्वी हुनुहुन्छ सन्तोषजी महाराजलाई मैले समन्वयन गरेँ। समन्वयन गरेर गुरुदेव यस क्षेत्रमा पनि हामीले केही गर्नुपर्छ र के गरौँ भनेर भन्दा गुरुदेवले भन्नुभयो कि यसमा सबै चिजहरूलाई एउटा अक्षय कोष राख्नु पर्यो र यो मठ मन्दिरलाई विकासको निम्ति केही नहुँदासम्म यो हुन सक्दैन, कसैले पनि गर्न सक्दैन। र यसैले अक्षय कोषका साथसाथै यसमा 108 शिवलिङ्ग स्थापना गर्नुपर्छ भन्ने उहाँले एउटा उद्देश्य दिनुभयो र हामीले त्यसलाई सूत्राधार बनाएर यसलाई 108 शिवलिङ्ग स्थापना गर्नको निम्ति एउटा यो महान यज्ञ, जबकि यो पश्चिम क्षेत्रको एउटा पहिलो यज्ञ नै हो भन्ने लाग्छ मलाई। जबकि यहाँले हामीले एक महिनादेखि हामीले उहाँहरूलाई अनुरोध गर्न पनि नपाउने कलाकारहरू पाएका छौँ यो मन्दिरले। जबकि राम थापा हुनुहुन्छ, उहाँको स्वर मधुर स्वरका धनी, जसको उहाँको स्वर सुन्दा हाम्रो हृदय नै हाम्रो एकदम भित्रबाट प्रस्फुटित भएर आउँछ। आज त्यस्तै हाम्रो बाँसुरी वादक हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो तबलामा नवीनजी हुनुहुन्छ, विष्णुदेव हुनुहुन्छ बाँसुरी वादकमा, त्यसपछि मादलमा रूपेश दाङकै कलाकार र यस्तै गरेर हामीले एउटा राष्ट्रिय स्तरका कलाकारहरू हामीले यहाँ पाएका छौँ। र यो प्रचार प्रसार यदि कहीँ नभए पनि यसैलाई प्रचार प्रसार मानेर यो धामलाई सम्पूर्ण दाङवासीहरू हामीले यहाँ एकपटक पाइलो राख्ने ठाउँ हो भन्ने उद्देश्य आफ्नो मनमा भावना लिएर यस क्षेत्रलाई हामीले अगाडि राख्यौँ भने यो पश्चिम क्षेत्रको एउटा पर्यटकीय स्थलीय बन्छ भन्ने मलाई पक्का लाग्छ। र यसै कारणले आजबाट हामी 2 दिनसम्म त निसासिएका नै थियौँ। गुरुदेव हजुरले कुन कस्तो ठाउँमा ल्याउनु भयो, यहाँ मान्छे भन्ने कुरो छैन, जताकतै जङ्गल छ, यतातिर जाँदा पनि 3 किलोमिटर लगभग 2.5 किलोमिटर जङ्गल छ, यतातिर जाँदा पनि 3 किलोमिटर जङ्गल छ। यस्तो यो तपस्थली ठाउँ असाध्यै राम्रो, तर यहाँ मान्छेहरू उपस्थित हुन धेरै गाह्रो। कुन विचार छ, कुन उद्देश्यले यहाँ आउने त आउँछन्, तब उद्देश्य त महान उद्देश्य छ, तर मानिस आउनको लागि अलिक कठिन पर्छ कि भनेर हिजोबाट हाम्रो उद्घोषकजीले, जबकि उद्घोषक करोडौँको बिचमा कार्यक्रम चलाउने उद्घोषक हुनुहुन्छ खेम रिजाल, उहाँसँग पनि अहिले हामीले केही भलाकुसारी गर्न सक्छौँ। र उहाँले राधिका दासीसँग पनि उहाँले ठुलो एउटा कार्यक्रम लिएर एउटा चलाउनु भएको थियो। आज त्यो कार्यक्रम आज सम्पूर्ण यत्रा कलाकारहरूको बिचमा हामीले यो यहाँ पाउँदा हामीलाई गर्व लाग्छ। र यही भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यसलाई सबैमा नजर जाओस् र यो हाम्रो सबैको पर्यटक स्थलीय ठाउँ हो, यो रमणीय ठाउँ हो। धेरै यहाँ यो देख्दा एकदम सुमधुर छन्, यहाँ जताकतै जङ्गलले बेरिएको छ। के थाहा पाउँछु भने योसम्म अहिलेसम्म यहाँ आउँदा 3वटा यज्ञ चलिएका थिए। हाम्रो आदरणीय बुवा यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँ 84 वर्षको हुनुहुन्छ। आज उहीँकै स्थापना उहाँले सङ्कल्प गर्नुभयो, जतिखेर आउँदा पनि गुरुदेव हजुरले यो ठाउँलाई त हजुरले नहेर कसले हेर्ने, हजुरले यो ठाउँको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले गरेको हुनाले हामीले यो महान यज्ञलाई जुटाउने हामी समर्थ भयौँ। र सायद त मलाई लाग्छ परमात्माकै then, आज यो त्रिपुरेश्वर भगवान्कै then हो। हामी यो कता कताबाट यत्रो कलाकारहरूलाई हामीले जमघट बनाएर यो एउटा भव्य र सभ्य रूपले यो कार्यक्रम बन्न गराउन सफल भएका छौँ अनि कार्यक्रम गर्न जुटेका छौँ। यसले यो के लाग्छ भने बाबाले मलाई के भन्नुभयो भने यो यज्ञ गर्दा यहाँ 4-5 दिनसम्म पनि यहाँ मान्छेहरूको जम्मा भएन र बिहान उठेर म शिवजीलाई त्रिपुरेश्वर शिवशङ्कर भोलेनाथलाई पुकारा गर्दाखेरि बाहिर लगभग उहाँले 2:30 बजे उठ्नुभएछ। उठ्दाखेरि उहाँको हातमा अक्षता र पुष्प ठ्याक्कै यसै गराउँदाखेरि उहाँको हातमा अक्षता र पुष्प परेको हुँदा अनि उहाँ झस्किनु भएको छ, 2:30 बजेको रहेछ। झस्किँदाखेरि त्रिशूल र डमरू हातमा अनि जटाधारी भगवान् भोलेनाथले डमरू बजाएको देख्न बित्तिकै उहाँ झसङ्ग झस्किने बेला उहाँको अक्षता र पुष्प दाहिने खुट्टामा गोडामा खसेछ। र त्यस पछाडि यो शक्ति उहाँले के भन्नुहुन्छ, अझै पनि हरेस नखानुहोस्, म अवतरित गर्नुको निम्ति यहाँ हजारौँ लाखौँ मान्छे झारिदिन्छु, झार्न सक्ने मैले भन्दा पनि भगवान्ले झार्न सक्नुहुन्छ भन्नुहुन्छ। यही नै मैले सोचेको कुरा यही छ। तर यसमा निश्चय पनि भगवान्को एउटा तपस्थली हो, भगवान्को यहाँ साक्षात्कार भगवान् भोलेनाथले विराजमान गरेको ठाउँ हो जस्तो लाग्छ।
जस्तो यहाँ चाहिँ कति कतिदेखि कति कतिसम्म छ यहाँ हाम्रो कार्यक्रम चाहिँ?
हामी 21 गतेदेखि हामी कलश यात्रा, अरे 14 गतेदेखि कलश यात्रा गऱ्यौँ र हाम्रो अब लास्ट दिन भनेको 21 गते हाम्रो अब यसको पूर्णाहुति हुन्छ र लक्ष्यवर्तिका पनि बल्छ। हाम्रो 20 गतेतिर हाम्रो लक्ष्यवर्तिका छ। यहाँ मानौँ जसले जति सक्छ 10,000 20,000 लाख 50,000 बत्ती ल्याएर यहाँ सबै उपस्थित भइदिनु होला। यो एउटा पुण्यधामलाई हराभरा हाम्रो सन्ध्याकाल अझ एउटा कुरा पनि छुट्यो। यहाँ हाम्रो अझ गङ्गामा, हाम्रो बनारसमा, हजुरको वृन्दावनमा, हजुरको पशुपतिनाथमा, यिनी गङ्गाहरूमा हुने शृङ्गारिक महाआरती पनि चलिरहेको छ। जस्तो त्यो शृङ्गारिक आरतीले यस्तो महत्त्वपूर्ण बनाएको छ। साँझ 7 बजेदेखि हाम्रो सुरुवात भएको छ शृङ्गारिक आरती। त्यो आरतीले धेरैको मनमुटुमा यस्तो यो विश्वम्भर मूर्ति त्रिपुरेश्वर महादेवलाई साथ आज बिउजाएको जस्तो लाग्छ र सबैलाई एउटा झल्काएको जस्तो लाग्छ। धेरै राम्रो छ, धेरै यहाँको लागि आउनुपर्ने एउटा यो तपस्थली छ। सबैले एकपटक हेर्नुहोस्। अब समय गइसकेको छ, हामी 21 गतेसम्म मात्रै हो। 20 गते 21 गते लक्ष्यवर्तीका पूर्णाहुति हुन्छ। 21 गते 20 गतेसम्म हजुर आउने हो। समाप्त हुने दिन त 21 गते त त्यसै भएर पूर्णाहुतिमै बित्छ। त्यसै कारणले गर्दा 20 गतेसम्म हजुरहरू उपस्थित हुँदा झनै राम्रो हुन्थ्यो। कार्यक्रम यहाँ सबै हुन्छन्, जस्तै व्रतबन्ध पनि हुन्छ, 84 पूजा हुन्छ, तुलादान हुन्छ। यहाँ कार्यक्रमहरूलाई जस्तै कसैको व्रतबन्ध हुन्छ भने त्यो पनि हुन्छ। अब आफ्नो ग्रह शान्ति गर्न कुनै पनि ग्रह गोचरहरू नराम्रो कुण्डलीमा गएर बसेको छ भने ग्रह शान्ति पनि हुन्छ। यसमा सबै चिजहरू यावत चिजहरू हुनसक्छ।